स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई बीबीए को बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथसाथै कुन कुन कलेज बीबीए को लागि सबभन्दा राम्रो छ त्यसको बारेमा पनि जानकारी दिनेछु र कलेज फीको बारेमा पनि तपाईलाई जानकारी दिनेछु र केरियर अपर्च्युनिटी आफ्टर बीबीए के के हुन सक्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानल लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नछुटाउनु होला। BBA, which stand for Bachelor in Business Administration। BBA complete गर्नको लागि 4 इयर्स लाग्छ, जहाँ 8वटा सेमेस्टर हुन्छ। हरेक सेमेस्टर 6-6 मन्थको हुन्छ। 6 मन्थपछि तपाईँको फाइनल इक्जाम हुने हो। बीबीएमा तपाईँको थ्योरिटिकल नलेजको साथसाथै प्र्याक्टिकल नलेज पनि दिने गरिन्छ। बीबीएमा नाम लेखाउनको लागि तपाईँ जुन फ्याकल्टीबाट भए पनि हुन्छ, साइन्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी या आर्ट्स फ्याकल्टी, जुन फ्याकल्टीबाट भए पनि तपाईँ बीबीए पढ्न सक्नुहुन्छ। तर हरेक जुन फ्याकल्टीबाट भए पनि हरेक सब्जेक्टमा मिनिमम सी ग्रेड हुनुपर्छ, मिनिमम, म्याक्सिमम जति भए पनि हुन्छ र एग्रिगेटमा 50% हुनुपर्छ। एग्रिगेटमा 50% हुनुपर्छ बीबीएमा नाम लेखाउनको लागि। बिजनेसलाई ग्रोथ गर्नको लागि, एक्सपान्ड गर्नको लागि, अर्गनाइजेसनल गोल एचिभ गर्नको लागि र प्रोफिट अर्न गर्नको लागि एउटा म्यानेजरमा, एउटा लिडरमा म्यानेजियल स्किल हुनुपर्छ, कम्युनिकेसन स्किल हुनुपर्छ, डिसिजन मेकिङ स्किल हुनुपर्छ, एउटा एजेन्टसँग कसरी कुरा गर्ने, कसरी त्योसँग बिहेभ गर्ने, कसरी बोल्ने त्यो स्किल हुनुपर्छ र डिफिकल्टी प्रब्लमलाई कसरी ह्यान्डल गर्ने, कसरी ट्याकल गर्ने त्यो स्किल हुनुपर्छ र त्यो सब कुरा एउटा बीबीए को कोर्समा समेटिएको हुन्छ। यदि तपाईँ बीबीए पढ्नुभयो भने तपाईँ यो सब कुरा प्र्याक्टिकल्ली तपाईँले थाहा पाउन सक्नुहुन्छ। बीबीए को कोर्स जस्तै accounting, financial management, business law and ethics, human resource management, economics, management information system, organizational behavior, etc सब सब्जेक्टमा फाइनेन्सियल एक्टिभिटीहरूलाई कसरी म्यानेज गरेर राख्ने, सानो बिजनेसबाट ठुलो बिजनेस कसरी बनाउने, लो इन्भेस्टमेन्टबाट हाई प्रफिट अर्न कसरी गर्ने, त्यो सब कुरा तपाईँ बीबीएमा प्र्याक्टिकली तपाईँ सिक्न सक्नुहुन्छ। बीबीए को कोर्समा तपाईँले सब कुरा समेटिएको हुन्छ। यदि तपाईँको इन्ट्रेस्ट, तपाईँको प्लान बिजनेस गर्ने छ, बिजनेसतिर तपाईँको इन्ट्रेस्ट छ भने तपाईँको लागि बीबीए धेरै नै राम्रो हुन सक्छ। बीबीए पछि तपाईँ एमबिए पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ जबतिर जान चाहनुहुन्छ भने इन्डस्ट्री, फ्याक्ट्री आजकल हाम्रो देश नेपालमा पनि बढेको बढै छ, त्यहाँ पनि जब भ्याकेन्सीहरू धेरै नै छ। हाम्रो देश नेपालमा पनि भ्याकेन्सी खुलेकै खुलै हुन्छ एमबिएको लागि, बीबीएको लागि, त्यहाँ पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। बीबीए को लागि हाम्रो देश नेपालमा कुन कुन कलेज सबभन्दा राम्रो हुन सक्छ, जस्तै Nepal Commerce Campus, DAV College of Management, NCC, Shankardev, KTM College of Management, यस्ता थुप्रै कलेज छ हाम्रो देश नेपालमा पनि। र पैसाको कुरा गर्दाखेरि कति लाग्छ पढ्नमा, यदि तपाईँ प्राइभेटमा पढ्नुभयो भने 8 देखि 10 लाखसम्म लाग्न सक्छ। यदि तपाईँ गभर्मेन्टमा पढ्नुभयो भने तपाईँको 4 देखि 5 लाखसम्म लाग्न सक्छ। र कलेजको फी कलेजको लोकेसनमा पनि भर पर्न सक्छ। यदि कलेज क्यापिटल सिटीतिर छ भने तपाईँको धेरै हुन सक्छ कलेज फी, क्यापिटलभन्दा बाहिर छ भने थोरै हुन सक्छ। कलेज फ्यासिलिटी कुन किसिमको दिइरहेछ त्योमा पनि भर परेको हुन्छ र कलेजले कुन किसिमको सर्भिस तपाईँहरूलाई दिइरहेको छ त्योमा पनि भर परेको हुन्छ कलेजको फी। सो कलेजको फी डिफ्रेन्ट हुन सक्छ कलेज वाइज। बीबीए कम्प्लिट गरिसकेपछि तपाईँ कुन कुन पोस्टमा बसेर काम गर्न सक्नुहुन्छ, जस्तै बिजनेस कन्सल्टेन्टको रूपमा काम गर्न सक्नुहुन्छ, फाइनेन्सियल एनालिस्टको रूपमा काम गर्न सक्नुहुन्छ, मार्केटिङ म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, प्रोडक्सन म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, ह्युमन रिसोर्स म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, बिजनेस डेभलपमेन्ट एक्जिक्युटिभको रूपमा काम गर्न सक्नुहुन्छ र मार्केटिङ एक्जिक्युटिभको रूपमा काम गर्न सक्नुहुन्छ। यस्ता थुप्रै पोस्ट छ तपाईँहरूको लागि बीबीए पछि। स्यालेरी पनि धेरै नै राम्रो छ, 50,000देखि लिएर 1 लाखसम्मको पर मन्थ हुनसक्छ स्यालेरी। यदि तपाईँको स्यालेरी तपाईँको स्किलमा, नलेजमा, एबिलिटीमा र एक्सपिरियन्समा भर परेको हुन्छ। तपाईँको स्यालेरी इन्क्रिज हुँदै जान्छ जब तपाईँको स्किल बढ्दै जान्छ, तपाईँको नलेज बढ्दै जान्छ त भने तपाईँको स्यालेरी पनि बढ्दै जान्छ। सो स्यालेरी एभरेजमा मैले भनेको हो, स्यालेरी फरक पनि हुनसक्छ, लाखभन्दा पनि धेरै हुनसक्छ र कम पनि हुनसक्छ। सो स्यालेरी तपाईँको स्किलमा डाइरेक्टली डिपेन्ड परेको हुन्छ र नलेजमा र एक्सपिरियन्समा भर परेको हुन्छ। बीबीए कम्प्लिट गरिसकेपछि तपाईँ।